लिपेकी, अहिले कान्छी आएर लिपिहाल्थे नि।
हेर्नु न आमा, घर यतिका धेरै फोहोर भएको छ। कान्छी धारामा पानी लिन गए कि अहिलेसम्म आएनन्। त्यही भएर तिनको बाटो कुरेर बस्नुभन्दा म आफैले लिप्न लागेँ घर।
पक्कै पनि त्यसले तिमीले केही पनि काम गरिनौ भनेर यस्तो गरे हुन सक्छ।
त्यही त भने आमा, खै के हो कुन्नी तिनको बानी, एक दिन होइन दुई दिन होइन, सधैँ यस्तै।
पर्ख न, त्यसलाई यहाँ घर मात्रै आउन देऊ न, त्यस पछाडि के गर्न पर्छ भन्ने कुरो मैले राम्रोसँग जानेकी छु। ऊ महारानीको आगमन भयो घरमा। होइन है महारानी, तँलाई एक गाग्री पानी ल्याउन यत्रो बेर लाग्छ?
आमा हेर्नु न, खडेरी यस्तो छ। आजकल धारामा पानी पनि एकदमै सानो आउँछ, त्यही भएर गाग्री भरिन घन्टौँ लाग्छ। त्यही माथि लाइन बसेर पानी भर्नुपर्छ, समय त्यत्तिकै जान्छ भने।
हिजो म जाँदा त ठुलै आएको थियो धारामा पानी, तिमी जाँदा जहिले पनि सुक्ने रहेछ। होइन, कस्तो खाले धारो रहेछ है आमा त्यो?
त्यही त भने, त्यो त यसले बाना मात्रै बनाकी होइन है डङ्किनी, बाना बनाउन पनि कति जाने कि हो?
धरो धर्म आमा, दिदी, हजुरहरूलाई मेरो विश्वास लाग्दैन भने धारामा गएर एकचोटि हेर्दा नि हुन्छ, धारामा पानी कत्रो आएको छ भन्ने कुरा।
अझ धारामा गएर हेर्नु भनेर मुख चलाउँछस् डङ्किनी? तँलाई मैले धारामा पानी छिटो गरेर लिएर आइज भनेर पठाएको कि बाना गर्न पठाएको?
आमा हजुरले के गर्नुभएको यस्तो?
यहाँ
म झुटो बोलेको छैन कि?
के को झुटो बोलेको छैन?
धारामा पानी नै सानो छ आमा।
अझ सानो छ भन्छस्? तँलाई त मैले यही थिचेर मार्छु म तँलाई। पानी जतासुकै आओस् मलाई मतलब भएन, चाहे त 2 बजे जा, 4 बजे जा, पानी 6 बजे भित्रमा आइपुग्नुपर्छ घर, बुझिस्?
ए बुढी बुहारीलाई के अरे भने?
अरे यो बुढो फेरि कहाँबाट आइपुग्यो? आज यसको कपाल भुत्ल्याएको हेरौँला भनेर बिहान बिहान घर लिप्ने बहाना गरेको चौपट हुने भयो।
ए हरिकला, के अरे कि बुहारीलाई? ए छोडिदियो भने, ए छोडिदियो बुहारीलाई।
छोडिदेऊ, यसलाई मारिदिन्छु म।
होइन हरिकला, तैँले यो कान्छी बुहारीलाई के गरे? हँ, यो सोझी छ, केही पनि बोल्दिनँ भनेर तैँले यो माथि यसरी अन्याय अत्याचार गर्न मिल्छ?
ए तिम्री बुहारी सोझी छ, केही बोल्न सक्दिनँ। आहा, यो जति बाहिरबाट हेर्दा सोझी छ नि, भित्री त्यति नै बाठी छ। यसलाई त सिधा लर खाल्डो खनेर गाडेर आउन पाए आनन्द हुन्थ्यो मलाई।
ए हरिकला, तैँले मैले के भने भन्ने कुरा बुझेकी छेस्? बुहारीलाई यसो गर्न मिल्छ? भएका दुईटी बुहारी मध्ये एउटालाई काखा एउटालाई पाखा गर्नु मिल्छ?
मेरी जेठी बुहारी मैले नै रोजेर झै झै बाजा बजाएर आँगन पोलेर भित्रकी बुहारी हो। यो आफै के घिच्छु भनेर भागेर आएकी हो कुनी? यसले यो घरको काम धन्दा सबै गर्नुपर्छ। मेरी जेठी बुहारीलाई केही काम छुन दिन्न, नत्र यसको यस्तै हुन्छ।
हेर हरिकला, तँ यति साह्रो निष्ठुरी पनि नभन। भोलि पर्सि के थाहा यही कान्छी बुहारीले तँलाई थलो पराए बेला सियार्न पर्ने हो कि? त्यतिखेर तैँले गरे जस्तो व्यवहार यसले गर्यो भने के हुन्छ? त्यसैले भन्छन् नि, अघि नाप्नु 6 हात, पछि नाप्नु 12 हात भनेर। कुरा बुझ्यो नि?
परेको छैन यतिले मलाई स्याहार्न, मेरै जेठी बुहारीले स्याहार्छ, यसको मलाई केही पनि आश छैन।
तँ कहिल्यै नसुध्रिने भइस्। हेर के हुन्छ भन्ने कुरा सबै समय आएपछि थाहा हुन्छ। समय जति बलवान कोही पनि छैन। कुरा बुझ्यो नि तैँले? बुहारी उठ, मन नदुख, नरो, जा भित्र जा, जा।
गोमा, के भयो तिमीलाई? किन रोएकी यसरी?
होइन, केही पनि भएको छैन।
हेर, केही न केही कुरा तिमीले मसँग लुकाउन खोज्दैछौ। तिमी केही न केही नभई त पक्कै पनि रोएकी छैनौ। भन गोमा, भएको के हो?
कति कर गर्नु भएको कि हजुरले, मलाई केही पनि भएको छैन।
तिमीले मलाई जति कुरा लुकाउन खोजे पनि तिम्रो आँखामा टिलपिल भइरहेको आँसुले नै बताइरहेको छ कि तिमीलाई के भइरहेको छ भनेर। भन गोमा, के तिमीलाई आज पनि आमाले के भन्नुभयो र? यसरी नरौ गोमा, आफूलाई सम्हाल।
सम्हाल्ने कोसिस त गरेकी हुँ, तर सकिनँ। मनभित्र गुन्सिएर रहेको पीडाको बात कसरी फुट्यो पत्तै पाइनँ।
मलाई थाहा छ आमाले तिमीलाई हेला गर्नुहुन्छ अनि भाउजूलाई माया, किनकि भाउजू हुने खानेकी छोरी, त्यसैमाथि दाइ पनि विदेशमा हुनुहुन्छ, कमाइ राम्रै गर्नुहुन्छ, त्यही भएर हामीलाई हेपेका छन्। हाम्रो भाग्य पनि उस्तै, जे गर्न खोज्दा पनि केहीमा नि सफल भइँदैन। तिमीलाई यिनीहरूले यति धेरै पीडा दिँदा पनि सहेर बस्नु परेको छ।
हरेक कुराको समय आउँछ बुढा, आत्तिएर हुँदैन। आफ्नो भने जस्तो नहुन्जेलसम्म खै के जातिको त पाउ मल्नुपर्छ भन्छन्।
तिमी कति बुझेकी छौ, तिमी जस्ती श्रीमती पाउने म कति भाग्यमानी। तर मेरी देवी जस्ती श्रीमतीलाई दुःखको पहाडमा राखेर मैले धेरै ठुलो पाप गरिरहेको छु। मलाई तिम्रो पाप नलागोस् है गोमा।
के भन्नुभएको हजुरले यस्तो? भगवान सबैका लागि हुन्छन्। अहिले दुःख भएर के भयो त? पछि हाम्रा पनि सुखका दिन आइहाल्छन् नि, आत्तिएर हुँदैन क्यारे।
त्यो त हो, तिमीले ठिक भन्यौ, तर यही पैसाको कारणले गर्दाखेरि सबैबाट हेला हुनु पर्दो रहेछ। अब मैले पनि केही सोच्ने बेला आयो। यो विषयमा मैले केही न केही सोच्नै पर्छ।
ओए बनाइसकेनस्? खैले न, चुरोट खाँदा खाँदा वाक्क भइसक्यो।
बनिसक्यो दादा, अब लोड गर्न मात्रै बाँकी छ।
जहिले घन्टौँ लगाउँछ यार जाबो यति बनाउन, अलि चाँडो गर।
त्यही त भने अलि छिटो गर्न, तान्नु पर्यो, यहाँ हतार भइसक्यो।
पर्खनुहोस् न कणे दादा, उता धनवीर दादा पिसाब फेर्न जानु भएको छ। धनवीर दादा आएपछि सँगै हानौँला नि।
छोड्दे, अलि धनवीर आएपछि फेरि बनाउला नि, यहाँ तल तल लगाइसक्यो यार, यत्रो छ त हामीसँग, बनाउला अर्को। कहिले
पर्ख्नु नि दादा, शिवजीको प्रसाद धनवीर दाई नआइकन हामीले मात्रै तान्दा फेरि अनर्थ होला नि त।
तैँले जानेछस्, कसैले नजानेको। धनवीर, धनवीर।
ए केटा, शम्भुको प्रसाद भरिसकिस्?
ए लिनु दादा, भरिसक्यो।
तैँले त लाइटर पनि लिएन।
ल
दादा तपाईँ त शम्भुको प्रसाद बिना जङ्गल छिर्दै छिर्नुहुन्न, किन बाघको डर लाग्छ हो?
के भन्छ यो? यो धनवीर बाघसँग डरला जस्तो छ। यो खाएर कालिजको शिकार गर्न जाँदाखेरि ट्याक्क बन्दुक ताकेर हान्दा कालिज फ्याट्ट झर्छ। त्यही भएर खान्छु मैले, बुझिस्?
यसलाई 100 पटक भन्दा पनि यस्तै हो, बुझ्दा त बुझ्दैन। तान तान, मेरो पालो आएन।
पक न पक, राम्रोसँग तान्नै पाएको छैन। एक दुईचोटि राम्रोसँग तान्न then, त्यसपछि दिइहाल्छु त। होइन है बले, के भयो तेरो अनुहारमा? 12 बजे जस्तो पो देख्छु। के भयो तँलाई? मुखमा पिँडालु कोचेर आए जस्तो नबोलिकन बस्छस्, भन के भयो?
एउटा कुराले साह्रै तनाव दिइरहेको छ दादा।
के कुराले तनाव दियो तँलाई? बिहानसम्म त ठिकै थिइस् होइन? कि केही नचाहिने काम गरिस् तैँले? हँ,
त्यस्तो होइन, घरायसी कुरा हो दादा।
कुरा घुमाउन नखोज, सिधै भन। लम्बे तान गरेर कुरा गरेको मलाई मन पर्दैन।
दादा, मैले विवाह गरेपछि आफू खुसीले विवाह गरिस् भनेर घरमा लास्टै हेला गर्छन्। अब के गर्ने होला दादा?
के गर्ने होला भन्नुभन्दा पहिला तैँले के गर्ने सोचेको छस् त्यो सुन न।
दादा, म त पैसा कमाउनको लागि सहरतिर जाउँ कि भन्ने सोचिरहेको छु।
ए हो, ल ल छोडिदे यस्ता कुरा। बरु यिन जङ्गलतिर जाउँ, कालिज मारेर लिएर आएर बेलुका खम्बा हान्दै गफाउनुपर्छ।
म जाँदिनँ दादा, हजुरहरू जानुहोस्। बरु मलाई दादाले सानो सहयोग गर्नु पर्यो।
के सहयोग हो भन्न? मैले सक्ने रहेछ भने गरौँला नि, के ठुलो कुरा भयो र?
मलाई सहर जानको लागि हजुरले पैसा हालिदिनु पर्यो। विशेष त्यही भन्न आएको दादा।
ल ल ठिकै छ, त सहर गएर तेरो भविष्य बनाउँछस् भने म देऊँला, तर अहिले हामीसँग हिँड, बेलुका पैसा लिएर जालास्।
हस् दादा।
ए केटा यसोमा ए जाउँ।
जाउँ जाउँ जाउँ।
ल बाबु, राम्रोसँग जानु, घरको पिर नगर्नु। बुहारीलाई पनि मैले छोरी जत्तिकै माया गरेर राख्नेछु। परदेशको ठाउँ हो, आफ्नो जिउको ख्याल गर्नु। घरको स्थिति देखेकै छौ तिमीले। राम्रोसँग ज्यान जोगाएर काम गर्नु, त्यही हो आमाको आशीर्वाद। तिमी आफै जान्ने बुझ्ने छौ, मैले अरू के भनौँ बाबु। घरको अवस्थालाई कहिल्यै पनि नबिर्सिनु।
आमा, हजुर रुनुभएको, नरुनु न यसरी। केही समयको लागि त हो नि, म सधैँको लागि बस्न त जान लागेन, फर्केर आइहाल्छु नि।
बाबु, यो दुःखको आँसु होइन, खुसीको आँसु हो। ल राम्रोसँग जाऊ, अहिले गाडी छुट्ला।
हस् आमा। अमृता राम्रोसँग बस है।
बुहारी, के गरेको तिमीले यस्तो? बुझ्ने मान्छे भएर यस्तो गर्ने होइन नि, छोरालाई आँसुले होइन हाँसोले बिदाई गर्नुपर्छ। जाऊ छोरा, अहिले गाडी छुट्छ।
हस् आमा। अमृता आफूले आफूलाई सम्हाल है, म गएँ।
गोमा, के भयो तिमीलाई? किन रोएकी यसरी?
केही भएको छैन।
मलाई तिमीले ढाँट्न पर्दैन, मलाई थाहा छ गोमा, तिमी किन यसरी रोइरहेकी छौ भन्ने कुरा।
बुढा, मलाई जतिसुकै दुःख परे पनि यसरी छोडेर चाहिँ विदेश नजानु है, बिन्ती छ।
गोमा, किन यस्तो कुरा गरेकी तिमीले?
मलाई तपाईँसँग छुट्नु पर्यो भने त योभन्दा पनि गाह्रो हुन्छ। झन् तपाईँ नहुँदा एक्लै घरमा बस्नु पर्यो भने म त बाँच्दिनँ होला।
ल बाबा ल, तिम्रो कसम, म तिमीलाई छोडेर कहिल्यै पनि कतै जान्न। मलाई माफ गरिदेऊ है गोमा, तिमीलाई मैले गाउँ छोडेर सहर जान्छु भनेको भए तिमीले मलाई फुस्किनै दिँदैनथ्यौ। तर के गर्नु, आज तिमीलाई एक्लै छोडेर गन्तव्यविहीन हुँदै हिँड्न लागेको छु। संसारमा पैसा जति ठुलो चिज अरू केही पनि रहेनछ। म त्यही पैसा कमाउनको लागि जाँदैछु। म आफ्नो खुसीले जान लागेको होइन। यस्तै बाध्यताको चपेरामा परे। म अब तिमीलाई खुसीको भार दिन, म तिमीलाई रानी बनाएर पाल्ने सम्पत्ति कमाएर आउनेछु। हात्ती बस है, आफ्नो ख्याल राख।
होइन, बुढा एकै बिहान नै कहाँ जानुभएको होला? मभन्दा पहिला त कहिले पनि उठ्नुहुन्न थियो, त्यही माथि झोला पनि छैन, कहाँ जानुभएको होला?
होइन है बुहारी, बिहान बिहान आँगनको डिलमा बसेर के हेरिरहेछेस्?
हेर्नु न आमा, हजुरको छोरा हिजो राति उठेर कता जानुभएछ भएछ, त्यही भएर कता जानुभएको होला भनेर हेरेँ कि मैले।
अन्त कता जान्थ्यो र त्यो? कुकुरको काम पनि छैन, फुर्सद नै छैन भन्या झैँ गयो होला नि राति नै उठेर धनवीरसँग शिकार खेल्नको लागि।
होइन आमा, शिकार खेल्न जानुभएको छैन, बेलुका जानुहुन्थ्यो गए पनि, तर सुतिसकेपछि त कहिले पनि जानुहुन्न थियो। तर आज कहाँ जानुभएको होला?
ए एकैछिन कोही कतै जाँदा पनि यसरी त्यो चर्चा गर्दै हिँड्ने हो भने त पनि त्यसकै पछि पछि लाग। खुरुक्क घरको काम नगरी नचाहिने नचाहिने कुरामा समय बिताउँदी रहेछ।
होइन बुढी, के हो तँलाई बिहान उठ्न पाएन, घोक्रो फुट्ने गरी कराएको थिए त गाउँै थर्किने गरी।
को चिच्याए गाउँ थर्किने गरेर म बोल्दा पनि तिमीहरूलाई यस्तो लाग्न थाल्यो भनेपछि मै रहेछ होइन यो घरकी अर्गेली।
हेत्तेरिका, बिहान बिहानै कति चिच्याएको हुन्छ, चिच्याउनु पर्यो।
तँलाई कसले अर्गेल देख्यो, किन चिच्याएको भनेर सोध्नै नहुने?
राम्रो मुखले सोद्धा पनि हुन्थ्यो क्यारे, होच्याएर सोध्न पर्छ। त पनि यसरी हेरेर नबस, घर पोत्ने हो कि गएर पानी लिएर आउने हो, छिटो लिएर आइज।
हेर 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 यो आइमेको बुद्धि कहिल्यै पलाउने भएन, खालि रिस मात्रै। बुहारी, खासमा अहिले यहाँ के भएको थियो र तिमीले आमा त्यसरी कराकी?
बाबा हेर्नु न, हजुरको छोरा घरमा हुनुहुन्न। रातमा सुत्दा त सँगै सुतेको, रातमै उठेर कता जानु भएछ भएछ, त्यही भएर कता जानुभएको रहेछ भनेर आँगनमा आएर हेर्दै थिएँ, आमाले आएर कराउनुहुन्छ।
ए कुरो त्यस्तो पो, कहाँ गएछ होला त? मेरो विचारमा त्यो पक्कै पनि धनवीर कहाँ गयो होला। आइहाल्छ नि बुहारी, चिन्ता नगर।
होइन बाबा, यसरी राति राति उठेर त कहिले पनि कहीँ जानु हुँदैन थियो।
कुनै बेला अपरझट काम पर्छ नि त साथीभाइसँग। अब तिमी निदाइरहेको थियौ होला, तिम्रो निद्रा बिच्किन्छ भनेर तिमीलाई नबोलाइकन गयो होला क्या। ल ल बुहारी, अहिले एकछिनमा त आइहाल्छ नि। बरु आमाले के काम अराएको हो त्यो खुरु खुरु गर, अहिले न त त्यसले बसी खानै दिन्न।
हस् बाबा।
ल ल।
ओइ सरिता, यो 10 कक्षामा पुगेपछि त लास्टै गाह्रो हुँदो रहेछ है।
किन, के भयो र तँलाई?
हेर्न, आज शनिबारको दिन पनि सुखले बस्न नपाइने। म्याथको पनि ट्युसन पढ्नै पर्यो, साइन्सको र इङ्ग्लिसको पनि ट्युसन पढ्न पर्यो। यो एक वर्ष त साह्रै गाह्रो हुँदो रहेछ।
अँ, तैँले ठिक भनिस्। पहिला पहिला एसएलसीलाई फलामे गेट भन्थे अरे, अहिले बेकारमा एससी ल्याएर पास हुने पनि +2 पढ्न पाएका छन्, नहुने पनि पढ्न पाएका छन्।
त्यही त, पास हुने विद्यार्थी +2 पढ्न पाउँदा राम्रो कुरा, तर फेल हुने +2 पढ्न पाउँदा हामी विद्यार्थी त खुसी होलाम, तर बाउआमाले हामीमाथि गरेको लगानी त्यसै खेर जान्छ है।
मलाई यो सिस्टम पटक्कै मन परेको छैन। बरु एसएलसी नै भएको भए आनन्दै हुन्थ्यो, पास हुने हुन्थे, नहुने रुन्थे।
ओइ हेर्न, गोमा भाउजूलाई के भएछ, निकै सिरियस हुँदै हिँड्नु भएको छ त।
अँ के है, के भएछ बिचरा? घरमा जेठानी र सासूले देखि सहन्नन्, आज पनि केही भने होलान्, त्यही भएर हो कि।
त्यही त, बिचरा हामी छोरी चेलीको जिन्दगी।
गोमा भाउजू,
गोमा भाउजू, के भयो हजुरलाई? हामीले बोलाउँदा किन यसरी तर्सिनु भएको?
ए त्यस्तो केही पनि भएको छैन नानी। हेर्नु न, बाटोमा हिँडिरहेको थिएँ, एक्कासी हजुरले बोलाउँदा झसङ्गै भएछु।
भाउजू, हजुरले मनमा कुरा खेलाउँदै हिँड्नु भएको थियो होला, त्यही भएर पनि होला के?
होइन नानी, त्यस्तो त होइन,
खै भाउजू, त्यस्तो हो कि होइन हजुरलाई नै थाहा होला हामीलाई भन्दा पनि। हजुरले हामीलाई ढाँटे पनि आफ्नो मनलाई ढाँट्न सक्नुहुन्न क्यारे, है सरिता?
हो नि। अनि के भाउजू, बले दाइ आजकल गाउँतिर देखिनु हुँदैन कि विदेशतिर पठाउनु भएको हो र?
गोमा भाउजू, के भयो हजुरलाई, किन यसरी रुनु भएको?
केही पनि भएको छैन नानी।
बिचरा यी गोमा भाउजूलाई पनि कति दुःख पीडा छ है, कसरी रुँदै गइन्।
छोरीको जिन्दगी यस्तै हो। भोलि गएर हामीलाई पनि त्यस्तो नहोला भन्न सकिँदैन केटी। त्यसैले कसिएर पढेर आफ्नो खुट्टामा आफै उभिने हुन सक्नुपर्छ, बुझिस्?
हो नि, यस्तै हेला भएर रुँदै हिँड्नु पर्यो भने त मरेको जुनी भइहाल्यो नि। ल हिँड जाउँ अब घरमा।
हुन्छ जाऊ।
यो पालिको त एक नम्बरको माल रहेछ, कहाँबाट ल्याएछ गर्ने?
यो त के कडा हो र, भोलि योभन्दा झन् कडा ल्याउँदैछु। पारीको हिपबहादुर आउँदैछ नि त भोलि।
ल ल ठिक छ। अनि केटा हो, तिमीहरूलाई हामीसँग के छैन को छैन जस्तो लागेको छैन?
खै अब म बोल्यो भने त टेढे टेढे कुरा गर्छु, नोबल भनिहाल्नुहुन्छ। अब मलाई त केही कुराको कमी भयो जस्तो लाग्दैन। तपाईँलाई के कुराको कमी भएर?
ए तँलाई केही कुराको कमी भए जस्तो लागेन, तेरो नाम टेढे त जानेर राखेर छ, कुरो सुरो बुझ्दैन, मेलो न मेसो बोल्दो रहेछ।
त्यही त, यो टेढे भने टेढे नै हो कि, यो कामै छैन यसको। तर तैँले भन्न खोजेको कुरो के हो कि मैले बुझिनँ, अलि राम्रो बुझ्ने गरेर भन्न।
चुप लाग, त पनि उही ड्याङको मुला त हो नि, ठाउँ पाउने बित्तिकै यो टेढेलाई हेपिहाल्नुपर्छ है।
त्यही त हो नि दादा, तपाईँले पनि भन्न खोजेको के हो स्पष्ट भनिदिनु भएको भए हुन्थ्यो, हामी पनि आभारी हुन्थ्यौँ। हामीमा के कुराको कमी थियो?
सुन केटा हो, त्यो बले गाउँ छोडेर गएको पनि कति दिन के भनौँ महिनौ भइसक्यो। कहाँ होला, के गर्दै होला, कस्तो अवस्थामा होला, त्यसको पो चिन्ता लाग्न थाल्यो।
सहर जान्छु भनेर गएको हो, उतैको रमझममा भुल्यो होला नि। हामीले मात्रै कति सम्झिनु, त्यसले बिर्सिसक्यो होला।
बिर्सिनेले बिर्से पनि सम्झिने त सम्झिरहन्छ नि। त्यो मेरो जिग्री भाइ हो, आफैले पैसा हालेर पठाएको, अहिले किन पठाइछु भनेर मलाई पछुतो लागिरहेछ।
दादा त्यो कहाँ नै गएको हो र, नेपालमै त हो नि। मेरो विचारमा त्यो 2-3 महिनाभन्दा बढी टिक्दैन सहरमा, अब 1-2 हप्तामा फर्किन्छ होला।
खै फर्किने त सम्झिने मात्रै हो भाइ, ठुलै हिक लिएर सहर छिरेको छ, मलाई त त्यो आउँछ जस्तो लाग्दैन।
हो तैँले ठिक भनिस्, त्यो ज्यान गए पनि त्यत्तिकै गाउँ फर्किँदैन, तर सबैसँग त्यो सम्पर्कविहीन भएर बसेको छ। अरूभन्दा नि त्यो सोझी बुहारीको हालत देख्दा साह्रै दया लाएर आउँछ। त्यसैको यादले गर्दा त त्यस्तो भएर हिँडेकी होली।
तपाईँलाई त्यो सोझी बुहारीको त्यस्तो दया लाग्छ भने उठाएर सिन्दुर हालिदिनुहोस् न दादा। त्यहाँ माथि फेरि आजसम्म राँडै बस्छु फाँडै खान्छु भने जस्तै गरी एक्लै बस्नु भएको छ क्यारे।
के भनिस् रे तैँले?
नागर न नागर नागर।
बुहारी खाना खाऊ।
आमा, बाबा आए पछाडि खाना खान पाएको भए हुने। खाना खाँदा बाबा आउनुभयो भने?
आ अहिले आउँछन्, आफै हालेर खान्छन्, चोरेर खान लाग्यो र नडराइकन खाऊ बुहारी।
हो खाओ खाओ, टन्न घाँटीसम्म आउने गरी डकार ननिस्किन्जेल खाओ।
ए हजुर आइपुग्नु भयो, आउनु न बस्नु, म खाना पस्किहाल्छु।
परेको छैन खाना, मेरो भाग पनि तिमीहरू नै खाओ।
बाबा, हजुरले किन यस्तो भन्नुभएको? हामीले आफ्नै भाग खाइहाल्छौँ नि, हजुरको भाग किन खाने हो र?
थुतुनो धेरै नचलाउ बुहारी, तिम्रो देवर घर छोडेर हिँडेको 3-3 महिना भइसक्यो। त्यसको पिर न तिमीलाई छ न यो आमा भनाउँदिला छ।
त्यसको पिर गरेर त्यो फर्केर आउने हो र? पिर गरेर भोकभोकै बसेर फर्केर आउने भइदिए भए म एक महिनासम्म भोकै बस्थेँ।
संसारमा भगवान्ले तँ जस्तो आइमेको कोखबाट सन्तान किन दिन्छन् होला? तँ जस्तो कठोर आइमे त मैले अहिलेसम्म देखेको पनि छैन। आफ्नो सन्तानलाई पनि त्यसो गर्छन्?
जुन दिनदेखि त्यो नखरमौलीलाई मेरो घरमा भित्र्यायो नि, त्यही दिनदेखि मेरो लागि मरिसकेको हो त्यो। छोराको ठाउँमा छोरा छँदैछ, बुहारीको ठाउँमा बुहारी छँदैछ, छोरीको ठाउँमा छोरी छँदैछ। त्यो नभएर के भयो त मलाई?
विचार गर, जुन चिज चाहिँदैन भन्छस् नि त्यही चिज त्यही मान्छे पहिला नै चाहिन्छ। पछि गएर त्यो छोरा बुहारीले पाल्न नपरे हुन्थ्यो।
हामी मरेका छौँ र? आमालाई त हामी जता गयो त्यतै लगिहाल्छौँ नि, त्यसै छोडेर जान्छौँ जस्तो लाग्छ हजुरलाई?
के गर्दा रहेछौ हेरौँला म पनि। अनि कान्छी बुहारीलाई खाना बोलाइनस्?
छैन बोलाएको, भोग्ला आएर खाइहाल्छ नि। कसैलाई आइज आइज भनेर बोलाउने चलन छैन मेरो।
के बोलाउँछिस् तैँले? खाना पस्किँदै गर, म बोलाएर ल्याउँछु। ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, होइन किन बोल्दिन? ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, ए बुहारी,
होइन ए बुढा, किन चिच्याएको यसरी?
बुहारी उठ्दै उठेन।
बाबा यति छिटै गोमा सुत्ने बानी त होइन, ढोका फोर्नु न ढोका।
लातोले हान्नु न, लातोले हान्नु।
ए ढोका फोर्नु।